नमो नमः योगीजन, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी तपाईहरुलाई जसलाई ढाड कम्मर दुख्ने समस्या छ ती व्यक्तिहरूले आफ्नो घरमै बसेर कसरी योग अभ्यास गरेर आफ्नो समस्यालाई ठिक गर्न सक्नुहुन्छ भनेर बताउन गइरहेका छौँ। जो व्यक्तिहरू धेरै कम्प्युटरमा बसेर काम गरिरहनुहुन्छ, जसले चाहिँ दिनभर बसिरहने मात्रै काम गर्नुहुन्छ, अर्थात् आफ्नो पेसामा धेरै बसिरहनु पर्छ, जसले चाहिँ धेरै बाइक चलाउनु पर्छ, धेरै बाइकमा ट्राभल गर्नुपर्छ, जो व्यक्तिहरूलाई अगाडि झुकेर धेरै काम गर्नुपर्छ, यस्तो व्यक्तिहरू र विशेष गरी महिलाहरूलाई ढाड कम्मर दुख्ने समस्या धेरै हुने गर्दछ। चिन्ता नगर्नुहोस्, आज हामी तपाईहरुलाई घरमै बसेर कसरी यो समस्याको समाधान गर्न सकिन्छ त भनेर योग अभ्यासको माध्यमद्वारा सिकाउन गइरहेका छौँ। जो व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईलाई यो भिडियोको फाइदा लिनु छ भने तपाईले मोबाइलसँगै म्याट पनि आफूसँगै लिएर बस्नुहोला। अब हामी ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। यसको लागि सबैजना आफ्नो म्याटमा बस्ने, आफ्नो कम्मर, आफ्नो गर्दन सिधा राख्ने, आँखा बन्द गर्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने, आफ्नो पुरा ध्यानलाई आफ्नो श्वासमा केन्द्रित गर्ने। हामीहरू सबैजना 5 चोटिसम्म लामो श्वास लिनेछौँ, लामो श्वास छोड्नेछौँ। लामो श्वास लिने, लामो श्वास छोड्ने। जब हामी श्वास लिन्छौँ आफ्नो पेटलाई बाहिर फैलाउने, जब हामी श्वास छोड्छौँ आफ्नो पेटलाई भित्र खुम्च्याउने। श्वास लिने र छोड्ने क्रियालाई निरन्तर राख्ने, आफ्नो पुरा ध्यानलाई आफ्नो श्वासमा केन्द्रित गर्ने। आफ्नो मन, आफ्नो शरीरलाई केही समय योग अभ्यासको लागि तयारी अवस्थामा राख्ने, आफ्नो मन प्रसन्न बनाउने। लामो श्वास लिँदै एकचोटि हामीहरू ओम ध्वनिको उच्चारण गर्नेछौँ। दुवै हातलाई एक आपसमा रगड्ने, दुवै हातमा उत्पन्न भएको ऊर्जालाई आफ्नो आँखाको माध्यमदेखि सम्पूर्ण शरीरमा पुर्याउने, बिस्तारै आफ्नो हत्केलाको भित्र नै आँखा खोल्ने, बन्द गर्ने, बिस्तारै आँखा खोल्ने, हात हटाउने। सबैभन्दा पहिला हामीहरूले अभ्यास गर्नुभन्दा पहिला हाम्रो शरीरमा जति पनि मुभमेन्ट भएको छ ती सम्पूर्ण मुभमेन्टलाई ध्यान दिने र आफ्नो श्वासलाई, यी दुई चिजलाई ध्यान दिएर आजको योग अभ्यास गर्नेछौँ। हामीहरूले आफ्नो दुवै हातलाई यसरी आफ्नो हिपको साइडमा राख्ने, बिस्तारै श्वास लिँदै दुवै हात माथि आकाशतिर हेर्ने, आफ्नो शरीरलाई तन्काउने, माथितिर तन्काउने, श्वास छोड्दै दुवै हात तल जमिनमा हेर्ने, फेरि श्वास लिँदै दुवै हात माथि आकाशतिर हेर्ने, श्वास छोड्दै दुवै हात तल जमिनमा हेर्ने, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिम पटक श्वास लिँदै माथि, दुवै हातलाई माथि राख्ने, होल्ड गर्ने, आकाशतिर हेर्ने, आफ्नो शरीरलाई जति सक्यो माथि तन्काउने, शरीर सिधा राख्ने।
होल्ड गर्ने।
एकं,
2, 3, 4, 5। बिस्तारै श्वास छोड्दै हातलाई तल जमिनमा हेर्ने। फेरि लामो श्वास लिने, आफ्नो दुवै हातलाई साइडमा राख्ने अनि आफ्नो हिपको सिधा आफ्नो हातलाई यसरी साइडमा राख्ने, श्वास छोड्दै साइडमा बेन्ड गर्ने। 1, साइड चेन्ज गर्ने, 2, फेरि साइड चेन्ज, 3, साइड चेन्ज, 4, फेरि साइड चेन्ज, 5, होल्ड गर्ने, होल्ड गर्ने। यसरी होल्ड गर्दा तपाईहरुले आफ्नो हातमा हेर्ने, आफ्नो शरीरमा भएको प्रेसरलाई महसुस गर्ने, आफ्नो श्वास प्रश्वासमा ध्यान दिने। बिस्तारै साइड चेन्ज गर्ने, आफ्नो हातलाई हेर्ने, आफ्नो जुन हात माथितिर रहेको छ त्यो हातलाई हेर्ने, होल्ड गर्ने। साइड, दुवै हातलाई यसरी साइडमा सिधा राख्ने, आफ्नो घुँडामाथि हातलाई राख्ने, बिस्तारै श्वास छोड्दै आफ्नो ब्याकलाई यसरी हन गर्ने। 1, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि। अन्तिमचोटि श्वास छोड्दै अगाडि होल्ड गर्ने, श्वास लिँदै पछाडि होल्ड गर्ने। अब सिधा हुने। अब हाम्रो कम्मरदेखि माथिको भागलाई घुमाउनेछौँ। यसरी सबैभन्दा पहिला जब हामी अगाडि झुक्छौँ, सबैभन्दा पहिला हाम्रो छातीलाई अगाडि लैजानुपर्छ। त्यसै कारणले हामीहरू आफ्नो शरीरको अप्पर बडीलाई घुमाउनेछौँ। श्वास छोड्दै आफ्नो देब्रे साइडमा जाने, यसरी फेरि अगाडि आउने सिधा, अनि फेरि दाहिने साइडमा जाने, फेरि हल्का पछाडि झुक्ने, देब्रे साइडमा, सिधा अगाडि, दाहिने, सिधा पछाडि, फेरि देब्रे। 3, यसरी बिस्तारै घुमाउने। 5 चोटि हामी घडीको दिशामा अर्थात् क्लकवाइज घुमाउने। यसरी क्लकवाइज 5 चोटि घुमाइसकेपछि एन्टी क्लकवाइज यसरी फेरि 5 चोटि घुमाउने। 1, 2, 3, 4, 5। सिधा। अब हामी बिस्तारै दुवै खुट्टालाई आफ्नो अगाडि राख्ने, यसरी दुवै खुट्टालाई अगाडि राख्ने। अब हामीहरू यसरी दण्डासनमा बसिसकेपछि दुवै खुट्टालाई अगाडि राखेर दण्डासनमा बस्ने, ढाड सिधा राख्ने, गर्दन सिधा राख्ने, आँखा बन्द गर्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। अब बिस्तारै आफ्नो खुट्टाको औँलालाई आफूतिर ल्याउने, श्वास लिँदै श्वास छोड्दै बाहिरतिर, श्वास लिँदै आफूतिर ल्याउने, श्वास छोड्दै बाहिरतिर। तपाईले आफ्नो दुवै हातलाई यसरी हिपको साइडमा राखेर सपोर्ट पनि लिन सक्नुहुन्छ। बिस्तारै अब एङ्कल जोइन्टलाई श्वास छोड्दै बाहिर, श्वास लिँदै आफूतिर, श्वास छोड्दै बाहिर, श्वास लिँदै आफूभित्र, श्वास छोड्दै बाहिर, श्वास लिँदै आफूतिर, श्वास छोड्दै बाहिर, श्वास लिँदै आफूतिर।
अब हामीहरू श्वास छोड्दै बाहिर अन्तिमचोटि होल्ड गर्नेछौँ।
एकम,
2, 3, 4, 5। श्वास लिँदै आफूतिर होल्ड गर्ने।
एकम,
2, 3, 4, 5। यसरी आफूतिर ल्याइरहँदा तपाईको घुँडाको तलतिरको भागमा केही प्रेसर पर्नेछ। तपाईहरू त्यसमा कुनै डराउनु पर्दैन। हाम्रो शरीर जाम भएको खुले। बिस्तारै एङ्कल जोइन्टलाई घुमाउने। पाँचचोटि घडीको दिशामा घुमाइसकेपछि फेरि पाँचचोटि घडीको उल्टो दिशामा घुमाउने। यसरी खुट्टाको एक्सर्साइज गरिसकेपछि आफ्नो दुवै हातलाई यसरी घुँडामा राख्ने, यसरी खुट्टालाई सिधा बनाउने, आँखा बन्द गर्ने, श्वास लिने, आफ्नो घुँडाको तलको भागमा जो प्रेसर परिरहेको छ फिल गर्ने, फेरि खुला छोडिदिने खुट्टालाई, फेरि तन्काउने, फेरि खुला छोड्ने। अब दुवै हातलाई साइडमा राखेर बिस्तारै श्वास लिँदै दुवै हातलाई माथि, ढाडलाई सिधा गर्ने, बिस्तारै श्वास छोड्दै अगाडि जाने, आफ्नो खुट्टाको बुढी औँलालाई यसरी समाउने, ढाडलाई सिधा राख्ने। जो व्यक्तिहरू अगाडि धेरै झुक्न सक्नुहुन्न उहाँहरूले जबरजस्ती नगर्नुहोला। तपाईहरूले आफ्नो ढाडलाई सिधा राखेर अगाडि झुक्ने यसरी। जो व्यक्तिहरू चाहिँ एकदमै फ्लेक्सिबल हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी आफ्नो पहिला हातलाई यसरी खुम्चाएर अगाडि झुकेर यसरी टाउकोले घुँडा छुन सक्नुहुनेछ। जो बिगनर्स हुनुहुन्छ उहाँहरूले यसरी नै आफ्नो ढाडलाई सिधा राखेर होल्ड गर्नुहोला। बिस्तारै श्वास लिँदै माथि, बिस्तारै श्वास छोड्दै तल। होल्ड गर्ने, कुनै एउटा पोइन्टमा ध्यान दिने, आफ्नो श्वासमा ध्यान दिने। बिस्तारै सिधा हातलाई माथि राख्ने, बिस्तारै श्वास छोड्दै हातलाई तल। अब आफ्नो देब्रे खुट्टालाई यसरी खुम्चाउने। देब्रे खुट्टालाई यसरी खुम्चाइसकेपछि जो देब्रे खुट्टा छ त्यो देब्रे खुट्टा आफ्नो घुँडाको सिधा साइडमा राख्ने, दुवै हातलाई यसरी साइडमा राख्ने, श्वास लिँदै श्वास छोड्दै आफ्नो दाहिने हातलाई देब्रे खुट्टाको बाहिर यसरी राख्ने र आफ्नो देब्रे हातलाई पछाडि राखेर पछाडि फर्किने। होल्ड गर्ने, 1 2 3 4 5। बिस्तारै श्वास, सिधा श्वास लिँदै खुट्टालाई तल, हातलाई तल राख्ने। अब यसै गरी दाहिने खुट्टालाई यसरी खुम्चाउने, घुँडाको सिधा राख्ने, श्वास लिँदै दुवै हातलाई साइडमा राख्ने, श्वास छोड्दै आफ्नो बडीलाई ट्विस्ट गर्ने, पछाडि होल्ड गर्ने। होल्ड गर्ने, आफ्नो श्वासमा ध्यान दिने, बिस्तारै श्वास लिँदै दुवै हात सिधा, श्वास छोड्दै दुवै हातलाई जमिनमा राख्ने। अब हामीहरू केही एक्सर्साइजहरू सुतेर गर्ने एक्सर्साइजहरू गर्नेछौँ। सबैजना आफ्नो म्याटमा सिधा सुत्ने, श्वास लिने, आफ्नो पेटमाथि हात राख्ने यसरी, श्वास लिँदै पेटलाई माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। जो चाहिँ अभ्यासमा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो हातलाई यसरी साइडमा राखेर श्वास लिने छोड्ने क्रिया गर्नुहोला। श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यो गरिसकेपछि बिस्तारै दुवै हातलाई यसरी माथि लैजाने, आफ्नो शरीरलाई तन्काउने, माथि पनि तन्काउने, तल पनि तन्काउने, यसरी आफ्नो शरीरलाई तन्काउने, जति सक्नुहुन्छ तन्काउने। तन्काइसकेपछि दुवै घुँडालाई यसरी खुम्चाउने, दुवै हातलाई साइडमा राख्ने, यसरी दुवै हातलाई साइडमा राखिसकेपछि बिस्तारै आफ्नो देब्रे खुट्टालाई यसरी माथि उठाउने, सिधा राख्ने, देब्रे खुट्टालाई यसरी सिधा माथि राख्ने, होल्ड गर्ने, बिस्तारै होल्ड गर्ने, बिस्तारै देब्रे खुट्टालाई तल राख्ने, बिस्तारै माथि, बिस्तारै तल, दुई, फेरि माथि तल, श्वास छोड्दै तल। यसरी 5 चोटि गरिसकेपछि दाहिने खुट्टाले पनि 5 चोटि पहिला खुट्टालाई सिधा माथि, श्वास छोड्दै तल, श्वास लिँदै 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 माथि। जो व्यक्तिहरूले चाहिँ खुट्टालाई यसरी सिधा राख्ने जमिनमा, अनि जसलाई सुरु सुरुमा चाहिँ एकैचोटि उठाउन सक्नुहुँदैन, यदि तपाईहरुले गर्न सक्नुहुन्छ भने यसरी खुट्टालाई तल राखेर माथि र तल पनि गर्न सक्नुहुनेछ। यसरी खुट्टालाई माथि राखेर खुट्टालाई 90 डिग्री गराउने जमिनसँग, फेरि तल, यसै गरी दुवै खुट्टाले यो अभ्यासलाई कमसेकम 5-5 चोटिसम्म गरेर 5-5 काउन्टसम्म होल्ड गर्ने गर्नुहोला। अब यो क्रिया गरिसकेपछि बिस्तारै आफ्नो देब्रे घुँडालाई दाहिने घुँडामाथि यसरी राख्ने, आफ्नो देब्रे हातलाई यसरी सिधा 90 डिग्री गराउने आफ्नो शरीरसँग, फेरि आफ्नो दाहिने हातले देब्रे घुँडालाई यसरी समाउने, श्वास लिँदै आफ्नो बडीलाई ट्विस्ट गर्ने, आफ्नो घुँडालाई दाहिनेतिर फर्काउने, टाउकोलाई देब्रेतिर फर्काउने, होल्ड गर्ने, कमसेकम 5 काउन्टिङसम्म होल्ड गर्ने। 1 2 3 4 5। बिस्तारै खुट्टालाई सिधा, दुवै हातलाई साइडमा, यसै गरी अर्को खुट्टाले गर्ने, बिस्तारै खुट्टा सिधा, साइड चेन्ज, ट्विस्ट गर्ने, होल्ड गर्ने, 2 3 4 5। सिधा गर्ने। सिधा गरिसकेपछि दुवै खुट्टालाई जमिनमा राख्ने। यो क्रियालाई 5-5 चोटि दोहोऱ्याउनु होला। 5-5 चोटि गरेर 5-5 चोटि काउन्टिङ। अब बिस्तारै देब्रे खुट्टालाई यसरी खुम्च्याउने, दुवै हातलाई इन्टरलक गरेर घुँडालाई खुम्चाउने, बिस्तारै श्वास छोड्दै माथि गएर घुँडा र नाकले छुने, फेरि सिधा। यसै गरी दाहिने खुट्टाले श्वास छोड्दै घुँडा र नाकलाई छुने प्रयास गर्ने, फेरि सिधा, खुट्टा चेन्ज गर्ने, फेरि सिधा, श्वास पुरा श्वास छोड्दै घुँडा र नाकलाई छुने प्रयास गर्ने, फेरि सिधा, पुरा श्वास छोड्दै आफ्नो घुँडालाई र नाकलाई छुने प्रयास गर्ने। यसरी 5-5 चोटि दुवै खुट्टाले गरिसकेपछि अब दुवै खुट्टालाई श्वास छोड्दै खुम्चाउने। यसरी दुवै खुट्टालाई खुम्चाइसकेपछि यसरी हातले दुवै खुट्टालाई यसरी बाँध्ने अनि पुरा श्वास छोड्दै घुँडाले
नाकलाई छुने यसरी होल्ड गर्ने 5 काउन्टिङसम्म।
बिस्तारै छोड्ने, दुवै खुट्टालाई यसरी नै हिपको साइडमा राख्ने। अब बिस्तारै हामीहरू सेतुबन्धासन गर्नेछौँ। दुवै हातलाई साइडमा राख्ने, सबैले आफ्नो क्यापासिटी अनुसार श्वास लिँदै
आफ्नो शरीरलाई यसरी माथि उठाउने,
फेरि तल। श्वास लिँदै आफ्नो शरीरलाई माथि उठाउने, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अन्तिमचोटि श्वास लिँदै माथि,
होल्ड गर्ने।
एकम,
2, त्रीणि, चत्वारि, पञ्च। बिस्तारै
श्वास छोड्दै तल। यो अभ्यास गरिसकेपछि दुवै खुट्टालाई यसरी इन्टरलक गर्ने अनि होल्ड गर्ने। आफ्नो ब्याकमा रिल्याक्स भएको महसुस गर्ने, आँखा बन्द गर्ने, लामो श्वास लिने, छोड्ने। अब बिस्तारै यसै गरी बस्ने, आफ्नो दुवै खुट्टालाई आफ्नो हिपको साइडमा राख्ने, आफ्नो देब्रे खुट्टालाई दाहिने खुट्टामाथि यसरी राख्ने र दाहिने खुट्टालाई यसरी समाउने र आफूतिर खिच्ने र होल्ड गर्ने 5 काउन्टिङसम्म। 2, त्रीणि, चत्वारि, पञ्च। बिस्तारै छोडिदिने। फेरि यसै गरी अर्को खुट्टादेखि दोहोऱ्याउने र होल्ड गर्ने। 2, त्रीणि, चत्वारि, पञ्च। यसरी दुवै खुट्टालाई यसरी गर्ने। बिस्तारै दुवै खुट्टालाई माथि सिधा गराउने, दुवै खुट्टालाई माथि सिधा बनाउने 90 डिग्रीमा सिधा गराइसकेपछि खुट्टालाई आफूतिर तन्काउने, एङ्कल जोइन्टलाई यसरी बाहिर आफू, बाहिर आफूतिर, बाहिर आफूतिर गराउने, खुट्टालाई सिधा गर्ने। अब यहीँदेखि आफ्नो दुवै हातलाई
इन्टरलक गरेर आफ्नो टाउको पछाडि राख्ने,
श्वास छोड्दै आफ्नो खुट्टालाई दाहिनेतिर यसरी लैजाने र देब्रेतिर आफ्नो टाउकोलाई फर्काउने, होल्ड गर्ने।
आफ्नो खुट्टा चाहिँ आफ्नो शरीर सिधा यसो गरिरहँदा आफ्नो शरीर चाहिँ सिधा 90 डिग्री भएको हुनुपर्छ र खुट्टा जुन दिशामा छ आफ्नो टाउकोलाई चाहिँ उल्टो दिशामा राखेर होल्ड गर्ने।
2, त्रीणि, चत्वारि, पञ्च। अब बिस्तारै खुट्टालाई यसरी खुम्चाउने, फेरि होल्ड गर्ने। 2, त्रीणि, चत्वारि, पञ्च। बिस्तारै सिधा गर्ने, फेरि खुट्टालाई श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै
दिशा चेन्ज गर्ने।
खुट्टालाई सिधा गरिसकेपछि अब फेरि दुवै खुट्टालाई माथि, श्वास छोड्दै साइड, आफ्नो टाउकोलाई यसरी यता घुमाउने। आफ्नो खुट्टाको दिशा र आफ्नो टाउको दिशा उल्टो हुनुपर्छ। आफ्नो ब्याकमा भएको प्रेसरलाई फिल गर्ने। अब फेरि यहीँदेखि आफ्नो घुँडालाई खुम्चाउने र होल्ड गर्ने। 2,
त्रीणि, चत्वारि, पञ्च। बिस्तारै सिधा, यसलाई सिधा बनाउने। अब सिधा बनाइसकेपछि बिस्तारै दुवै खुट्टालाई यसरी छोडिदिने। अब हामीहरू सबैजना दुवै हातलाई यसरी साइडमा राख्नेछौँ। दुवै हातलाई साइडमा राखिसकेपछि बिस्तारै आफ्नो दुवै खुट्टालाई खुम्चाउने। अब आफ्नो खुट्टालाई देब्रेतिर यसरी लैजाने, आफ्नो टाउकोले दाहिनेतिर हेर्ने, दाहिने हाततिर हेर्ने, आफ्नो टाउकोले दाहिने हाततिर हेर्ने। फेरि आफ्नो खुट्टालाई दाहिनेतिर फर्काउने, टाउकोले देब्रेतिर हेर्ने। यसरी यो क्रियालाई 5 चोटि गरेर 5-5 चोटि होल्ड गर्ने। बिस्तारै आफ्नो ब्याकमा भएको जो पनि प्रेसर छ आफ्नो शरीरमा भएको त्यो प्रेसरलाई महसुस गर्ने, आँखा बन्द गर्ने। आँखा बन्द गरेर पनि हामी गर्न सक्छौँ। बिस्तारै सिधा। अब हामीहरू खुट्टालाई सिधा गर्ने, आफ्नो शरीरलाई देब्रेतिर यसरी फर्काएर
सबैजना यसरी पेटको बलमा सुत्ने, बिस्तारै श्वास लिँदै आफ्नो टाउकोलाई माथि उठाउने, आफ्नो दुवै खुट्टालाई जोड्ने, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। र बिस्तारै आफ्नो
चेस्टलाई पनि माथि उठाउने, आकाशतिर हेर्ने,
श्वास छोड्दै जमिनमा। अब आफ्नो दुवै घुँडालाई यसरी सिधा माथि उठाउने
अनि आफ्नो हातलाई यसरी तन्काउने। आफूले खुट्टालाई सिधा गरिसकेपछि आफ्नो दुवै हातलाई हामी जमिनमा पनि राख्न सक्छौँ, यसरी इन्टरलक गरेर पनि समाउन सक्छौँ। बिस्तारै आकाशतिर हेर्ने, आफ्नो ब्याकमा परेको प्रेसरलाई महसुस गर्ने। यो एक्सर्साइज एकदमै फाइदाजनक छ। जब मलाई पनि धेरै कम्मर दुख्ने समस्या हुन्छ, कहिलेकाहीँ धेरै काम गरिरहँदा म चाहिँ यो अभ्यास गरेर रिल्याक्स गर्छु, केही समयमै निको हुन्छ। यसरी आँखा बन्द पनि गर्न सक्नुहुनेछ र आफ्नो थर्ड आईमा अर्थात् आकाशतिर पनि हेर्न सक्नुहुनेछ। यसरी होल्ड गर्ने, बिस्तारै खुट्टालाई जमिनमा, हातलाई
यसरी तल राख्ने। अब यो अभ्यास गरिसकेपछि आफ्नो दुवै हातलाई यसरी दुवै खुट्टाको तल राख्ने, श्वास लिँदै देब्रे खुट्टा माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि होल्ड गर्ने। 2, 3, 4, 5। बिस्तारै तल। फेरि श्वास लिँदै माथि, अर्को खुट्टा, दाहिने खुट्टा, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब अन्तिमचोटि श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि होल्ड गर्ने। 2, 3, 4, 5। श्वास छोड्दै तल। अब आफ्नो दुवै हातलाई यसरी छातीको साइडमा राख्ने, बिस्तारै दुवै खुट्टा जोड्ने, भुजङ्गासनमा आउने माथि यसरी भुजङ्गासनमा आइसकेपछि आफ्नो दुवै खुट्टाले यसरी दुवै खुट्टाको बुढी औँलाले जमिनमा टेक्ने, बिस्तारै आफ्नो शरीरलाई माथि उठाउने र आउने पर्वत आसनमा आउने सबैजना। फेरि अगाडि जाने दण्डासनमा, फेरि प्ल्याङ्कमा आउने, पुसअप गर्ने पोजमा आउने, बिस्तारै फेरि भुजङ्गासनमा आउने। जो व्यक्तिहरूले गर्न सक्नुहुन्छ त्यो व्यक्तिहरूले मात्रै गर्नुहोला। जो एकदमै अशक्त हुनुहुन्छ, कमजोर व्यक्ति हुनुहुन्छ, उहाँहरूले चाहिँ केही सावधानी राखेर मात्रै गर्नुहोला। बिस्तारै पर्वतासनमा आउने, फेरि अगाडि जाने, फेरि तल, फेरि माथि। पर्वतासनमा, दण्डासनमा आउने, बिस्तारै प्लाङ्कमा। यो क्रियालाई कमसेकम 10 चोटिसम्म गरिसकेपछि बिस्तारै घुँडालाई जमिनमा राख्ने, यसरी आउने शशाङ्कासनमा, होल्ड गर्ने। बिस्तारै श्वास लिँदै माथि। अब हामीहरू केही समय प्राणायामको अभ्यास गर्नेछौँ। सबैजना कुनै पनि सहज आसनमा बस्ने। तपाईहरूलाई जुन आसन सहज लाग्छ, सुखासन, पद्मासन, अर्धपद्मासन, सिद्धासन, जुन आसन सजिलो लाग्छ त्यही आसनमा बस्ने। आफ्नो कम्मरलाई सिधा राख्ने, दुवै हातलाई ज्ञान मुद्रामा राख्ने, लामो श्वास लिने, लामो श्वास छोड्ने। कमसेकम 5 चोटिसम्म लामो श्वास लिने, लामो श्वास छोड्ने। अब आफ्नो दाहिने हातलाई आफ्नो छातीमा राख्ने, श्वास लिँदै आफ्नो छातीलाई बाहिर राख्ने, श्वास छोड्दै भित्र, श्वास लिँदै बाहिर, श्वास छोड्दै भित्र, श्वास लिँदै बाहिर, श्वास छोड्दै भित्र, श्वास लिँदै बाहिर, श्वास छोड्दै भित्र। अन्तिमचोटि श्वास लिँदै बाहिर, श्वास छोड्दै भित्र। अब आफ्नो हातलाई पुनः ज्ञान मुद्रामा राख्ने। अब हामीहरू नाडी शोधन प्राणायाम गर्न गइरहेका छौँ। आफ्नो दुवै हातलाई अग्नि मुद्रामा राख्ने, यसरी दाहिने नाकको प्वाललाई बन्द गरेर 5 काउन्टिङसम्म देब्रे नाकबाट श्वास लिने, 5 काउन्टिङसम्म श्वासलाई आफूभित्रै होल्ड गर्ने, फेरि 5 काउन्टिङसम्म श्वासलाई बाहिर फाल्ने, फेरि यही प्रक्रियालाई दोहोऱ्याउने। हामीहरू 5 राउन्ड गर्नेछौँ। श्वास लिने, फेरि 5 काउन्टिङसम्म होल्ड गर्ने, श्वास छोड्ने, फेरि श्वास लिने, होल्ड गर्ने, श्वास छोड्ने, श्वास लिने, होल्ड, श्वास छोड्ने, फेरि श्वास लिने, होल्ड, श्वास छोड्ने।
मन मनमा काउन्ट गर्ने, 5 काउन्टिङसम्म श्वास लिने, फेरि होल्ड, श्वास छोड्ने, फेरि श्वास लिने, होल्ड गर्ने, फेरि श्वास छोड्ने। यसरी 5 राउन्ड कम्प्लिट भइसकेपछि छोडिदिने, आँखा बन्द, सहज स्थितिमा राख्ने, नर्मल श्वास लिने, श्वास छोड्ने। श्वास लिँदा आवाज ननिकाली लामो श्वास लिने, लामो श्वास छोड्ने। दुवै हात जोड्ने, यस सम्पूर्ण ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणीहरूको सुखको कामना गर्दै सबैजना प्रार्थना गर्नेछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। दुवै हातलाई रगड्ने, दुवै हातमा उत्पन्न भएको ऊर्जालाई आफ्नो चेहरामा लगाउने, बिस्तारै मुस्कुराउँदै आँखा खोल्ने, आफ्नो आँखालाई आफ्नो हत्केलाको भित्रै खोल्ने बन्द गर्ने गर्ने, बिस्तारै हात हटाउने। नमो नमः। आजको सेसनमा हामीले तपाईहरुलाई ढाड कम्मर दुख्ने समस्याको बारेमा जानकारी गरायौँ। जसलाई स्लिप डिस्कको प्रब्लम छ, जसलाई चाहिँ कम्मरमा या पेटमा कुनै अपरेसन गरेको समस्या छ भने तपाईहरुले एक्सर्साइज गर्नुभन्दा पहिला कुनै पनि डाक्टरसँग कन्सल्ट गरेर मात्रै गर्नुहोला, नत्र तपाईहरुलाई फाइदाभन्दा धेरै नोक्सान पनि हुन सक्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई कुनै समस्या छन् या जिज्ञासा छन् भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र तपाईहरुलाई कुनै समस्या छ भने तपाईहरुले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ कि मलाई यो समस्या छ, यो समस्यामा चाहिँ मैले कुन एक्सर्साइज गर्दा ठिक हुन्छ भनेर तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको भिडियोबाट अब हामी बिदा हुन्छौँ। नमो नमः।